मधेसी भन्छस्?
त मलाई पहाडे भन्छस्?
त मलाई मधेसी भन्छस्?
मलाई पहाडे भन्छस्?
त मलाई मधेसी भन्छस्?
ए सर आउनुभयो।
के भइरहेछ यहाँ? तिमीहरू किन झगडा गरेको? हँ? किन नबोलेको?
सर, कुमारले मलाई मधेसी भनेको हो।
सर, रोहनले मलाई पहाडे भन्यो।
चुप बस तिमीहरू। तिमीहरूलाई कसैले तिमीहरू को हो भनेर सोध्यो भने के भन्छौ?
म नेपाली हुँ भन्छु।
गुड। सुन्यौ तिमीहरूले रिदमले के भन्यो? कुमार, तिमीलाई कुन बाजा बजाउनु मनपर्छ?
बाँसुरी।
अनि रोहन, तिमीलाई नि?
मादल।
तिमीहरूको मनपर्ने बाजाले त भन्दैन रहेछ नि, यो पहाडको बाजा, यो मधेसको बाजा। अनि तिमीहरू चाहिँ किन मिल्न नसकेको नि? ल अब तिमीहरू आफआफ्नो आँखा बन्द गर त सबैले। अब तिमीहरूले एउटा गीत गाउनुपर्छ, तर सल्लाह गर्न पाइँदैन नि फेरि। मनले जुन गीत भन्छ त्यही गाउनुपर्छ, हुन्छ?
हुन्छ सर।
ल 1, 2, 3, ल सुरु।
सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल।
Stop, stop, stop. Good, very good, very very good. तिमीहरू सबैको मनले त एउटै गीत गाउँदो रहेछ, अनि तिमीहरू सबैजनाको मन चाहिँ किन एउटै हुन नसकेको? आज म तिमीहरूलाई एउटा कथा सुनाउँछु, सच्चा नेपाली मन भएकाहरूको कथा। हुन्छ?
हुन्छ सर।
ल सुन।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो। हेलो, म त्यो एक्सिडेन्ट भएको ठाउँबाट आउँदैछु। सुन्नुहोस् त, त्यो थर्ड पार्टी इन्सुरेन्सको लागि त्यो पेपर वर्क तयारी गर्दै गर्नु भन्नु। ओह।
हस्पिटलमा भएका गरिब बिरामीहरूको उपचारको लागि पैसा मागेकी हुँ। दान दिनुस्, पुण्य कमाउनुस्।
हेर्नुहोस्, यो मैले दान पनि दिएको होइन, मलाई पुण्य पनि चाहिएन, मैले मात्र सहयोग गरेको हुँ। तपाईँले भनिहाल्नुभयो अनाथ र गरिब बिरामीहरूको लागि हो, पुण्य तपाईँ आफै कमाउनुहोस्।
सहयोगको लागि धन्यवाद। तपाईँ बाहिरबाट हेर्दा जति राम्रो हुनुहुन्छ, भित्रबाट त्योभन्दा बढी राम्रो हुनुहुँदो रहेछ। Thank you.
डाक्टर साहब, रिदमलाई अहिले कस्तो छ?
पहिले जस्तै छ। उसलाई लामो समयदेखि ज्वरो आएको हुनुपर्छ।
डराउनु पर्ने त्यस्तो केही कुरा त छैन नि?
म अहिले केही भन्न सक्दिनँ। उसको सबै रिपोर्ट आइसकेपछि मात्र म केही भन्न सक्छु। कुसुमजी, उसको हार्टकै प्रब्लम हुनसक्छ। यदि यो हार्टकै प्रब्लम हो भनेदेखि उसको ट्रिटमेन्ट गर्न महँगो पर्छ।
तपाईँ पैसाको चिन्ता नगर्नुहोस् डाक्टर साहब, म जसरी पनि पैसाको व्यवस्था गर्छु। यदि भएन भने मेरो 4 आना जमिन छ, म त्यही बेचिदिन्छु।
एउटा सडकमा भेटेको केटाको उपचारको लागि तपाईँ आफ्नो जमिन बेच्नुहुन्छ?
बेच्नै पर्यो नि डाक्टर साहब, के गर्नु, मनले मान्दैन। नेताहरूको जस्तो मन भएको भए सायद अरूलाई लुट्थे होला, तर आफ्नो मन त नेपाली पर्यो, त्यही भएर अरूको लागि लुटिन्छु।
हेलो डाक्टर साहब।
ओहो शिशिरजी, आरामै छु।
आराम हुनुहुन्छ? को हुनुहुन्छ उहाँ?
उनको नाम कुसुम हो। बडो गजबको केटी हुन्। अनाथ आश्रममा हुर्केकी हुन्। त्यसैले कुसुम सडक बालबालिकाहरूलाई यहाँ ल्याउँछिन् अनि उनकै उपचारको लागि सडकमा पैसा माग्छिन्।
सुन्नुहोस् न, अनाथ बच्चाहरूको लागि पैसा उठाएर आएछु, हालिदिनुहोस् न। Thank you, thank you. दाइ, चन्दा दिनुहोस् न।
एकछिन पर्खिनुहोस् है।
एक्सक्युज मी, मलाई त्यो पुस्तक देखाइदिनुहोस् त, त्यो छेउमा भएको।
भन्नुहोस्। एकैछिन ल।
अरे तपाईँ?
तपाईँले मलाई चिन्नुभयो?
किन नचिन्नु, हिजो भर्खर चन्दा दिनुभएको होइन?
अहो, भनेपछि तपाईँलाई हिजो चन्दा दिने सबैलाई तपाईँ चिन्नुहुन्छ?
सबैलाई त कसले चिन्न सक्छ र?
एक्ज्याक्टली, सबैलाई कसले चिन्न सक्छ र? मान्छेले त्यसैलाई चिन्छ जोसँग ऊ सबैभन्दा बढी प्रभावित भएको हुन्छ। जस्तै तपाईँको लागि म, होइन?
वाट?
तपाईँलाई कस्तो खाले पुस्तक चाहिने?
उहाँलाई हेरिदिनुहुन्छ।
तपाईँलाई चाहिने किताब मैले किन रोज्ने?
अरे तपाईँले चन्दा माग्दा मैले नाइ भने? एउटा सानो किताबको चोइसको कुरा हो यार, हेरिदिनुहोस् न।
ल भन्नुहोस्, तपाईँलाई कस्तो खालको किताब चाहियो?
चोइस तपाईँको, as you like it.
कसको लागि?
साथीको लागि।
I mean केटा कि केटी?
अफकोर्स केटी। गिफ्ट दिनु छ।
कतिमा पढ्नुहुन्छ?
तपाईँ कतिमा पढ्नुहुन्छ?
मेरो पढाइसँग तपाईँको साथीको के सम्बन्ध?
सम्बन्ध छ, उहाँ तपाईँ जस्तै हुनुहुन्छ, चाल ढाल, बोली चाली, एटिट्युड। सम्झिनुहोस् कि तपाईँ आफै हो।
त्यसो भए दाइ, उता कर्णाली ब्लुज दिनुहोस् न है।
हुन्छ।
कर्णाली ब्लुज तपाईँले पढिसक्नुभयो?
पढेको त छैन, चर्चाहरू सुनेको छु, पढ्ने इच्छा छ। Okay, good luck.
Thanks. Hello hello hello, excuse me.
फेरि के काम पर्यो?
एकछिन मेरो कुरा सुन्नुहोस् न।
मलाई फुर्सद छैन।
हो म्याडम सुन्नुहोस् न, कुरै नसुनी कहाँ हिँड्नु भएको? ल यो लिनुहोस्।
मैले किन लिने?
तपाईँको लागि किनेको अरू कसले लिन्छ त?
के रे? मेरो लागि किनेको रे?
अफकोर्स।
तपाईँले मलाई उपहार किन दिने?
भेरी सिम्पल, उपहार आफूलाई मन परेको मान्छेलाई दिइन्छ। कता कता तपाईँलाई मन पराउँछु जस्तो लाग्यो, that's why.
तपाईँ मलाई मन पराउनुहुन्छ? गुड। तपाईँको प्रब्लम हुन सक्छ।
प्रब्लम मेरो मात्र होइन म्याडम, तपाईँको पनि हुन सक्छ। मलाई थाहा छ तपाईँ पनि मलाई कता कता मन पराउनुहुन्छ।
मैले कहिले भने म तपाईँलाई मन पराउँछु भनेर?
ल हिजो मात्र भन्नुभएको होइन, म बाहिरबाट हेर्दा जति राम्रो छु भित्रबाट त्योभन्दा पनि बढी राम्रो छु भनेर।
उफ,
मान्छे राम्रो छु, राम्रो कमाउँछु पनि। एउटा केटीलाई आफ्नो हुनेवाला श्रीमानमा योभन्दा बढी अरू के चाहियो र?
हुनेवाला श्रीमान?
ओ म्याम सुन्नुहोस्, आजकल म जस्तो केटा खोजेर पाइँदैन। वान पिस हो वान पिस। सोच्ने टाइम छ।
ल हतार नगर्नुहोस्, म पुर्याइदिन्छु। बिस्तारै बिस्तारै। यता कि यता?
सिधै।
साले ठुलो एक्टिङ गरिस् होइन त?
फोकटमा होइन, पैसा लिएर।
100 रुपियाँ दिँदैछु ल।
100ले हुँदैन, 500 चाहिन्छ। भन्नु जिएफलाई भाडामा ल्याएको भनेर भन्नु।
बिस्तारै बोल्न, साले सुन्छ त्यसले अहिले।
लभ र वारमा सबै यस्तै हो।
ब्ल्याकमेल गर्छस् मलाई?
होइन, 500 रुपियाँ दिनु।
ल 100।
धन्यवाद।
अरे तपाईँ यहाँ? आजकल त बाटोमा भेटघाट हुन थाल्यो नि।
तपाईँको मन त साँच्चै नेपाली रहेछ।
अनि तपाईँको नि? सधैँ यसरी नै हाँस्नुहोस् है। तपाईँ हाँस्दा तपाईँको मनको सुन्दरता तपाईँको अनुहारमा झल्किन्छ।
Thank you.
पैसा दिनुभयो? तपाईँ त आफै माग्दै हिँडिराख्नु भएको छ।
हो हजुर, यहाँ त सबै माग्ने छन्। कोही देश र जनतालाई देखाएर माग्छन्, कोही आफ्नो दुर्दशा देखाएर माग्छन्। फरक यति मात्र हो, कोही मागेर करोडपति भएका छन्, कोही मागेर पेट पालेका छन्।
मान्छे त प्रगतिशीलवादी हुनुहुन्छ जस्तो छ नि।
हो हजुर, मान्छे त प्रगतिशीलवादी नै हो, तर समयले यथास्थितिवादी बनायो। सधैँभरि यो कुर्सीलाई ठेलेर बाँच्नुपर्ने।
ए साँच्ची तपाईँको खुट्टा के भएर यस्तो भएको?
क्रान्तिकारी थिए। धेरै लडाइँ लडियो, लड्दा लड्दै ढलियो। त्यसपछि त खुट्टा पनि गयो, क्रान्ति पनि गयो, अनि शान्ति पनि गयो।
शान्ति पनि?
मेरो श्रीमतीको नाम शान्ति थियो। म अपाङ्ग भएपछि मेरो एउटा इन्डियन साथीसँग पहिला गई।
आइमाईको यही नहुने।
दोष उसको होइन हजुर, हामी जस्तो अपाङ्गलाई कसले पो जिन्दगीभरि डोडाएर हिँड्छ र, होइन र? ल हजुर, अब जान पनि पर्ला। के गर्नु, दिनभर काम गरिएन भने बेलुकामा मिल्दैन। फेरि मेरो स्थिति र यो देशको परिस्थिति उस्ता उस्तै छ, मागेर चलाउनु पर्ने। ल अनि नि तपाईँको गीतले साह्रै मेरो मन छुयो, साँच्चै राम्रो छ।
बिस्तारै जानु होला है।
आहा, यहाँ पिरमा छ मान्छे, मान्छेकै भिडभित्र, देख्ने कोही छैन, यो कस्तो विचित्र। आहा।
ल लिनुहोस्, 1000 रुपियाँ राखिदिएको छु। तपाईँको सङ्गीतको तालमा हराएर त नाम सोध्नै बिर्सेछु। के नाम रे तपाईँको?
सङ्गीत हो हजुर। बुबाले छोरा ठुलो भएपछि ठुलो सङ्गीतकार हुन्छ भनेर सङ्गीत नाम राखिदिएका थिए, तर भाग्यले भिखारी बनाइदियो।
नमस्ते।
नमस्ते, हामी बैङ्कबाट आएका हौँ।
नमस्ते।
तपाईँको श्रीमानले यो घर धितो राखेर 3 वर्ष पहिले माइक्रो भ्यान किन्नको लागि 25 लाख लोन लिनुभएको थियो।
35 दिनभित्र ऋण नतिरेपछि त्यो घर लिलाम हुन्छ। त्यसपछि त्यो घर तपाईँको। अब सङ्गीताजीलाई कसैले पनि सहयोग गर्न सक्दैन।
Excuse me,
ओ, म मेरो गेस्ट आउनुभयो, एकछिनपछि तपाईँलाई कल गर्छु है। भन्नुहोस् के कामले आउनुभयो?
म सङ्गीताजीको लोनको विषयमा कुरा गर्न आएको।
हँ?
नमस्ते,
नमस्ते, मैले हजुरलाई चिनिनँ नि।
म इन्सुरेन्स कम्पनीबाट आएको। हेर्नुहोस्, तपाईँको श्रीमानले 25 लाख रुपियाँको जीवन बिमा गर्नुभएको थियो। त्यसको लागि अफिसबाट खटाएर म यहाँ आएको हुँ।
मलाई थाहा भएन उहाँले बिमा गरेको। उहाँले कहिल्यै भन्नु भएन मलाई यसको बारेमा।
तपाईँलाई नभनेको पनि हुनसक्छ। उहाँ दुर्घटनामा बित्नुभएको हामीले भर्खरै थाहा पायौँ। हुने कुरालाई टारेर टार्न सकिँदैन। तपाईँ यहाँ सिग्नेचर गरिदिनुहोस्। म तपाईँको फाइललाई आजै फरवर्ड गरिदिन्छु। सायद एक महिना पछाडि पैसा पाउनुहुन्छ होला। म जतिसक्दो चाँडो तपाईँलाई पैसा उपलब्ध गराइदिने प्रयास गर्नेछु। अहिलेलाई म लाग्छु। मेरो यो भिजिटिङ कार्ड तपाईँ लिनुहोला। केही पऱ्यो भने खबर गर्नुहोला। हस्, thank you.
बचाऊ! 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 दाइ, मलाई बचाउनुहोस् दाइ। त्यो गुन्डा केटाहरू मेरो पछि लागिरहेका छन् दाइ, मलाई बचाउनुहोस् दाइ।
स्वागत छ महापुरुषहरू, स्वागत छ। पुरानो नेपालमा राति हुने काम नयाँ नेपालमा दिउँसै गर्न थाल्यौ।
ए छोड, आफ्नो बाटो लाग।
चक्कु ठुक्क, त्यो पनि सुँगुर घोच्ने, त्यो देखाएर मान्छेलाई डर देखाउने। देखाउने छ भनेदेखि हामी गोर्खालीहरूको शान, नेपालीहरूले संसारभरि चम्काएर हिँडेको, दुश्मनको छातीमा रोपेको यो खुकुरी देखा। ख्याल ख्यालमै 4 इन्च, झन् खेल खेल्दा त कति इन्च हो। देखाउने छ भनेदेखि बन्दुक देखा। महापुरुषहरू, कार्ल मार्क्सले के भन्नुभएको छ भने यिनीहरूलाई थाहा पो छ कि छैन? ए, कार्ल मार्क्स भनेको थाहा छ? कार्ल मार्क्स थाहा छैन रे। लेखनाथ त चिन्छौ नि होइन? ए, लेखनाथ थाहा छैन रे। त्यसो भए देवकोटा त थाहा होला नि।
बुझिस, मार्क्स, लेखनाथ, देवकोटा ठुलै डनहरूको नाम जस्तो छ।
को चिन्छौ त? के थाहा छ त तिमीहरूलाई?
आएको काले
हाकुकाले
हाकुकाले? यो कुन महापुरुषको नाम हो?
लुट सिनेमाको ब्याङ्क लुट्ने गुन्डा।
ब्याङ्क लुट्ने गुन्डा अरे, त्यो पनि सिनेमाको? के भन्छन् त यी महापुरुष?
पासा बल होइन, बुद्धि लगा, बुद्धि।
बुद्धि लगा रे।
त्यसैले हामी बुद्धि लगाउँदैछौँ। पासा भागौँ।
भागौँ।
साला हाकुकालेका सन्तानहरू प्लास्टिकको बन्दुकदेखि तर्सेर भाग्छन्।
तँलाई औषधि खाने बेलामा चक्लेट खानु हुँदैन भनेको थाहा छैन? खैले यता।
मेरो चक्लेट दिनुस्।
दिन्न, हिँड औषधि खान।
मलाई हजुरको दबाई खानु छैन।
ले ले ल, एसी पनि छैन, कस्तो फोहोर तन्ना ल्याएर, छ्या छ्या, कस्तो फोहोर, छ्या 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 छ्या। म यस्तो कोठामा बस्ने?
हो हजुर, single room, deluxe room, AC room सब प्याक रहेछ। 2-4 दिन यहीँ बस्नु पर्ला।
अब यो हस्पिटलमा खाली छैन भने अर्को हस्पिटलमा हिँड्न त।
डाक्टर शाहले अर्को हस्पिटलमा उपचारै गर्नुहुन्न।
ए त्यसो भए ठिक छ, ल यो राख।
अङ्कल।
नमस्ते।
नमस्ते हजुरबुवा।
ल, म तेरो हजुरबा हो।
ल ल हजुरबुवा भनिन नि त, के छ यार?
के यार? फेरि भन त।
हजुर हजुर, यसरी उत्तेजित हुनु हुँदैन, प्रेसर ह्वात्तै बढ्छ। अस्ति मसँग हजुर रिसाउँदा प्रेसर ह्वात्तै बढेर झन्डै हार्ट एट्याक भएको।
ल ठिक छ ठिक छ, के ट्वाल्ल परेर हेरिराख्या, जा गएर डाक्टरलाई बोलाएर लिएर आ।
हस् हजुर।
फुच्चे, के हेरिराख ट्वाल्ल, मान्छेको अनुहार देखिया छैन?
हेरेको होइन क्या, एक्सर्साइज पो गरे त। कहिलेकाहीँ यसो टाउको हल्लाउनु पर्छ क्या, अनि पो गर्दन डराउँछ त। हजुर पनि स्टार्ट गरे हुन्छ।
हे यो के गरे मैले? तैँले भनेर मैले टाउको हल्लाउने? हल्लाउँदिनँ म।
हे हजुर त कति रिसाउनुहुन्छ क्या, धेरै नरिसाउनु न, प्रेसर भ्यात्त बढ्छ। प्रेसर भ्यात्त बढ्यो भने त हार्ट एट्याक पो हुन्छ त। हार्ट एट्याक भयो भने त सिधै माथि गइन्छ, माथि। कोही नभएको मान्छे माथि गयो भने त सबै सम्पत्ति नक्कलले खाइदिन्छ। हजुर चाहिँ मेरो सम्पत्ति नक्कलले खाइदियो भनेर बस्नु।
हे फटा, चुप लाग।
शिशिरजी नमस्ते।
नमस्ते। अनि तपाईँ यहाँ?
म यहीँ सपिङ गर्न आउँछु। अनि तपाईँ नि?
म पनि कहिलेकाहीँ यही कम्प्लेक्समा सामान किन्न आउँछु। बाई the way, तपाईँलाई खुसीको खबर छ, तपाईँले त्यो इन्सुरेन्सको पैसा चाँडै पाउँदै हुनुहुन्छ।
Thank you.
अब यत्रो पैसा पाउँदै हुनुहुन्छ, thank युले मात्र कहाँ पुग्छ र, ट्रिट पनि चाहियो नि।
भन्नुहोस् न, कहिले के ट्रिट दिनु पर्यो?
अहिलेलाई एक कप कफी मात्र भए पुग्छ। ओके लिउँ।
कसलाई हेर्नुभएको?
त्यहाँ मेरो एकजना मित्र आउनुभएको रहेछ, म उहाँलाई भेटेर आउँछु है। नमस्ते सङ्गीतकारज्यू।
नमस्ते नमस्ते।
ल ह्यान्डसेक गरौँ। अनि
बाटोमा भेटिने मान्छे आज रेस्टुरेन्टमा भेट्नुभयो नि।
म पनि तपाईँलाई यही प्रश्न सोध्नेवाला थिएँ।
म यहाँ सधैँ चिया पिउन आउँछु।
अच्छा, तपाईँलाई यहाँको चिया मनपर्छ?
होइन, मलाई यहाँ काउन्टरमा बस्ने केटी मनपर्छ।
अरे वाह, तपाईँले कसरी थाहा पाउनुभयो काउन्टरमा बस्ने केटी राम्रै हुनुहुन्छ भनेर?
अरे सर, म जन्मजात अन्धो होइन नि। म पहिले पर्फ्युम पसलमा काम गर्थेँ, त्यसैले आइमाईको सौन्दर्य उसले लगाउने पर्फ्युमबाटै थाहा पाइन्छ। तपाईँलाई मेरो कुराको विश्वास लागेन जस्तो छ। मेरो अगाडि टेबलमा बसेको केटीको पहिरन साधारण छ, तर मान्छे असाधारण राम्री हुन्छ।
अद्भुत ज्ञान छ यार तपाईँमा, उहाँ साँच्चै राम्री हुनुहुन्छ। ल सङ्गीतकारज्यू, म साथीसँग आएको छु, अहिले लाग्छु। तपाईँ आनन्दले चिया पिउनुहोस्, फेरि भेटौँला है। ल ह्यान्डसेक।
डेटिङमा आउनुभयो जस्तो छ नि गर्लफ्रेन्डसँग।
ओहो, तपाईँ पनि। ओके, टेक केयर। चिया पिउनुहोस् है आनन्दले। ल।
नेपाल दाई, नेपाल दाई, नमस्कार।
नमस्कार।
नमस्ते नमस्ते।
हामी तपाईँको अन्तर्वार्ता लिन आएका हौँ, बसौँ है त।
ए ल,
ए हजुर, नेताहरूले जस्तै कुर्सी देख्ने बित्तिकै थपक्क बसिहाल्नु हुँदैन, यसरी नै खाडलमा परिन्छ।
अब हामी अन्तर्वार्ता सुरु गरौँ।
कति दिनुहुन्छ
के दिनुपर्ने?
पैसा अन्तर्वार्ता दिएको?
नेताहरूसँग हामीले इन्टरभ्यू लिँदा उनीहरूले उल्टै पैसा दिन्छन्, तर तपाईँ त हामीसँग उल्टै माग्दै हुनुहुन्छ।
यही त फरक छ त। एक भ्रष्ट मान्छेले तपाईहरूलाई पैसा दिन्छन् अन्तर्वार्ता दिनको लागि, तर एक सच्चा र इमान्दार मान्छेले तपाईहरूलाई खोज्दैन, तपाईहरू आफै खोज्दै जानुहुन्छ, मलाई जस्तै। ठिक छ, म तपाईहरूलाई अन्तर्वार्ता दिन्छु। तपाईहरू राष्ट्रको चौथो अङ्ग, म राष्ट्रको सच्चा नागरिक। एकचोटि राष्ट्रगान गाइदिनुहोस् न, म सित्तैमा इन्टरभ्यू दिन्छु। के भयो, अन्तर्वार्ता लिने होइन त? गाउनुहोस् न।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेचीमा
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाका, प्रकृतिका कोटी कोटी।
कोटी को।
के भयो, आउँदैन? यहाँ कुरो राष्ट्रगानको मात्र होइन, राष्ट्रगानसँग जोडिएको राष्ट्रताको हो। तपाईहरू जस्तो मान्छेलाई राष्ट्रगान थाहा छैन? हँ? मेरो अन्तर्वार्ता लिन आउने? जानुहोस् तपाईहरू, जानुहोस् भनेको। अझ किन मेरो अनुहार हेरिरहेको? जानुहोस्, पहिला राष्ट्रगान सिकेर आउनुहोस्, राष्ट्रगानसँग जोडिएको राष्ट्रता सिकेर आउनुहोस्, अनि त्यसपछि मेरो अन्तर्वार्ता लिन आउनु। कस्तो कस्तो मान्छे हुन्छ यार, सुतिरहेको मान्छेलाई।
राष्ट्रपति मुखर्जीसँगको भेटका क्रममा राष्ट्रपति डाक्टर यादवले भारतीय राष्ट्रपतिलाई अनुकूल समयमा नेपालको भ्रमण गर्न निमन्त्रणा गर्नुभयो।
हजुरलाई एउटा कुरा भनौँ कि
भन,
राष्ट्रपति यादवले नेपालको संक्रमणकालीन राजनैतिक अवस्थालाई लोकतान्त्रिक विधिबाट व्यवस्थापन गर्न दलहरू क्रियाशील रहेको जानकारी भारतीय
छोरीको बिहे अर्को हप्ता हुने टुङ्गो लागिसक्यो। हजुरले 1 लाख दिएदेखि निकै सहयोग हुन्थ्यो।
मसँग नोट छाप्ने मसिन छैन राजाराम, कसरी 1 लाख दिने?
राष्ट्रपतिलाई गराउनुभयो। नेपाली जनताको चाहना अनुसार नयाँ संविधान सभाको चुनाव गराउने तयारी भएको जानकारी पनि राष्ट्रपति यादवले भारतीय राष्ट्रपति
बेकार भनिएछ कन्जुस बुढालाई।
क्या खडुस बुढो रहेछ हौ।
मुखर्जीलाई गराउनु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार राजेन्द्र दाहालले जानकारी दिनुभयो।
आज म यसलाई ठिक पार्छु। ए समाचार हेर, पर्खी ल समाचार हेर।
यसैगरी राष्ट्रपति डाक्टर रामवरण यादव र भारतीय प्रधान
ए तरिका, किन च्यानल चलाएको? ल एक थप्पड हान्नु तँलाई। ल
शिष्टाचार भेट गर्नुभयो। नयाँ दिल्ली स्थित राष्ट्रपति डाक्टर यादव बस्नु भएको
ल फेरि च्यानल नचला। ल यार समाचार
अध्यक्ष सोनिया गान्धीले पनि भेटवार्ता गर्नुभयो। सो भेटवार्ता
फेरि। ओहो, ये खाते च्यानल चेन्ज नगर त।
म खाते हो, मलाई खाते भने
हो भन्ने, खाते खाते खाते। लौ
पैसा छ भने मलाई हेपेको।
हेपेको हो, के गर्छस् त?
ए मलाई पैसाको धाक दिने,
हो दिने।
मसँग पनि पैसा छ, म पनि दिन्छु।
खै त
ल 100 रुपिस,
100 रुपियाँले मलाई हेप्न खोज्ने? पख खाते यी 500।
जम्मा 500, म 1000 रुपिस दिन्छु।
कडा रहेछ यो केटो। ल पख 2000 देखिया छस्?
माया गरेर दिनुहुन्छ भने राखिहाल्छु नि।
ल ल ल ल।
त्यो कन्जुस बुढोलाई त ठिक पारेँ, अब त्यो जहिले पनि मेरो आइसक्रिम चक्लेट खाइदिने नर्सलाई ठिक पार्छु।
मैले तँलाई कति पटक भनिसकेँ तैँले चक्लेट आइसक्रिम खानु हुँदैन भनेर, फेरि चक्लेट बोकेर आएको?
खानुस् खानुस्, मिठो छ होइन? मुख बिग्रियो होइन? अहिले पछि पेट पनि बिग्रिन्छ। पेट बिग्रियो होइन?